आज एउटा यो कार्यक्रममा मलाई लाग्छ भगवानले हाम्रो परीक्षा लिइरहेको छ। कसरी? तिमीहरू त देशको लागि मर्छौ मार्छौ भनेर हिँडिरहेका छौ, आज मैले पानी पारिदिन्छु, यो पानी पर्दा त तिमीहरू कतिको देशको लागि लड्दा रहेछौ, बोल्दा रहेछौ, भाग्दा रहेछौ कि त्यही डटेरै बस्दा रहेछौ कि त्यही बोलेरै बस्दा रहेछौ भनेर सायद माथि इन्द्र भगवानले हामीलाई टेस्ट गरेको हुनुपर्छ, परीक्षण गरेको हुनुपर्छ। र देखिरहेका होला इन्द्र भगवानले पनि कि ओह यो पानी पर्दा पनि नडगमगाने यो मास रहेछ, पानी पर्दा पनि नहट्ने यो साथीहरू रहेछन्, राष्ट्रप्रेमी राष्ट्र भावना ओतप्रोत भएर लागेका साथीहरू रहेछन्, यिनीहरूसँग म पनि हार्नुपर्छ भनेर सायद माथिबाट इन्द्र भगवानले पनि सोचिरहेका छन् होला। र म यहीँबाट आग्रह गर्न चाहन्छु, हामी ज्यानको आहुति मेटेर आएको मान्छेहरू यो सामान्य पानी पर्यो भन्दैमा, धुवाँ लायो भन्दैमा, धुलो उड्यो भन्दैमा, घाम चर्कियो भन्दैमा हाम्रा आवाजहरू, हाम्रा विद्रोहहरू कहिल्यै पनि एकदमै कमजोर हुने छैनन्, शान्त हुने छैनन्। यसर्थ म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि साथीहरू हुनुहुन्छ जसले यो आन्दोलनलाई कमजोर तुल्याउने प्रयत्न गरिरहनु भएको छ, हामी डट्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी त डट्ने किसिमका नागरिक भएर हिँडेका छौँ, विद्रोही भएर हिँडेका छौँ। हामीले पटक पटक भनेका छौँ, यो देशको आमूल परिवर्तन जबसम्म हुँदैन तबसम्म हामी हाम्रो हात, हाम्रो शरीरबाट रगतका तप तप थोपा बगिए तापनि, हाम्रा शरीरहरू गर्ल्याम गुलुममा तातो गोली खाएर यस सडकमा ढले तापनि हाम्रा आवाजहरू, हाम्रा अभिष्टहरू, हाम्रा लक्ष्यहरू कदापि ढल्ने छैनन्। यो दृढ सङ्कल्पको साथमा एउटा अभिष्ट लिएर हिँडेका छौँ। यो अभिष्टमा सबै साथीहरू समाहित भइरहनु भएको छ। तथापि हामी यो निरन्तरको अभ्यास हो, निरन्तरको यात्रा हो, यो चाँडै टुङ्गिने यात्रा नहुन सक्छ, समय लाग्न सक्छ। आज यो पानी परिरहेको छ, पानी परेको अवस्थामा पनि धेरै साथीहरू ओत लागेर बसिरहनु भएको छ। म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, हामी जो जो सुनिरहेका छौँ सबैभन्दा पहिला हामी नाराबाट सुरुवात गर्न चाहन्छु, किनकि तातो यो चिसो चिसो मौसममा नारा लगाएर पहिला तातेर हाम्रो आवाजहरू बुलन्द पार्नुपर्छ, तताएर हाम्रा क्रान्तिहरूलाई अगाडि बढाउनुपर्छ, हाम्रो रगत उमाल्नुपर्छ, हाम्रो मस्तिष्क उमाल्नुपर्छ। त्यति नभएसम्म यी फटाहरू, यी दलालहरूलाई यो देशमा लखट्न सम्भवै छैन। यसर्थ हामी भन्न चाहन्छौँ, नेपाली जनताको एकता जिन्दाबाद। यतापट्टि रहनुभएको, यतापट्टि रहनुभएको र अगाडि बस्नु भएको सबै साथीहरूलाई मैले एकसाथ नारा लगाउन आग्रह गर्न चाहन्छु, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। म युवाहरू आइसके भन्छु, तपाईँहरू सिंहदरबार खाली गर्नु भन्नुहोस्। युवाहरू आइसके, युवाहरू आइसके, बालुवाटार खाली गरिदिनुहोस् भन्नु होला। युवाहरू आइसके, युवाहरू आइसके। अब संसद भवन, हाम्रो तिनवटा चिजलाई हामीले खाली गर्नु छ। युवाहरू आइसके, युवाहरू आइसके। धन्यवाद। आजको यो विद्रोह, यो आन्दोलन सुरुवाती होइन, यो आन्दोलन हाम्रो निरन्तर 7-8 दिनदेखि निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी थाकिरहेका छैनौँ, हामी हटिरहेका छैनौँ, हामी डटिरहेका छौँ। हाम्रो आवाजलाई सरकारले सानो झिल्को भनेर चुपचाप लागेर बस्ने कुचेष्टा नगरोस्। हामी यहीँबाट आग्रह गरिरहेका छौँ, जबसम्म व्यापारीबाट 22 अर्ब 27 करोड रकम असुल हुँदैन, जबसम्म 5 वर्षको भ्रष्टाचारीहरूलाई जोगाउने नियतले ल्याइएको 5 वर्षको हदम्याद खारेज हुँदैन र जबसम्म नेपाली जनताहरूलाई यही देशमा बस्न सक्नेको यस देशमा बसेर आफ्नो जीवन निर्वाह गर्न सक्ने गरी भविष्यको सुनिश्चितता हुँदैन, तबसम्म हाम्रो यात्रा अगाडि बढिरहन्छ, तबसम्म हाम्रो क्रान्ति अगाडि बढिरहन्छ। हामी कहिल्यै कहिल्यै थाकेका छैनौँ। र म आग्रह गरिरहेको छु निरन्तर रूपमा, यो हाम्रो आन्दोलन होइन साथी हो, यो हाम्रो मात्र आन्दोलन होइन जो बोलिरहेका छन्, यो तपाईँहरूको पनि आन्दोलन हो, यो तपाईँहरूको पनि आन्दोलन हो। जस जसले सुनिरहनु भएको छ सबैको आन्दोलन हो। बुवाको आन्दोलन हो, आमाको आन्दोलन हो, छोराको आन्दोलन हो, बुहारीको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो, कर्मचारीको आन्दोलन हो, यहाँ नजिकै बसिरहनुभएका सुरक्षाकर्मी साथीहरूको पनि आन्दोलन हो। किनकि तपाईँ बेलुका गइरहँदा तपाईँका घरमा श्रीमती हुनुहुन्छ, छोरा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, उहाँको निमित्त पनि बोलेका छौँ, तपाईँको निमित्त पनि बोलेका छौँ। र हामी यति पनि भनिरहेका छौँ, यो हाम्रो सत्ताप्रति लक्षित त हो, तर हाम्रो ती व्यक्तिको निमित्त पनि आन्दोलन हो। एमाले, काङ्ग्रेस र माओवादीभित्र पनि केही राष्ट्रवादी व्यक्तिहरू छन्, राष्ट्रलाई माया गर्ने व्यक्तिहरू छन्।
ती व्यक्तिको निमित्त पनि आन्दोलन हो। हामी आग्रह गरिरहेका छौँ, कृपया एमाले काङ्ग्रेस माओवादीभित्र रहेर पनि राष्ट्रभक्ति भावना देखाइरहनु भएको, देशलाई माया गरिरहनु भएका समग्र साथीहरूलाई यो आन्दोलनमा आह्वान गरिरहेका छौँ। हामी आह्वान गरिरहेका छौँ सबै स्वतन्त्र न्यायप्रेमी व्यक्तिहरूलाई, बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू, सबै व्यक्तिहरू जसले नगरपालिकाको ह्यान्डल होइन, नगरपालिकाको नेतृत्व पनि मात्र होइन, अब यो देशको नेतृत्वको निमित्त तपाईँ तयार भएर अगाडि बढ्नुपर्छ। साँच्चीकै यो देशलाई, साँच्चीकै देशलाई तपाईँले माया गर्नुहुन्छ र देशलाई अगाडि बढाउन चाहने तपाईँको सोच छ भने आउनुहोस्, यो आन्दोलनलाई ऐक्यबद्धता जाहेर गर्नुहोस्। यो आन्दोलन भनिसकेको छु, यो हाम्रो कसैको आन्दोलन होइन, यो समग्र नागरिकको आन्दोलन हो, नागरिकको अगुवाईमा भएको आन्दोलन हो। 3 करोड नेपालीको नागरिक, 3 करोड नेपाली नागरिकको आन्दोलन हो। हामी फेरि पनि भनिरहेका छौँ, जबसम्म हाम्रो आन्दोलनको माग सुनवाई हुँदैन, जबसम्म नेपाली जनतालाई अर्थात् हामीलाई अर्थात् युवालाई यो देशको सत्ताको बागडोर सुम्पिँदैन, जबसम्म हाम्रो हातमा यो सत्ताको चाबी आउँदैन, तबसम्म यो आन्दोलन कदापि रोकिनेवाला छैन, कदापि रोकिनेवाला छैन। हाम्रो ज्यान जाओस्, हाम्रो घाँटी सुकोस्, हाम्रो घाँटी सुकोस्, हात काटियोस्, खुट्टा काटियोस्, जिन्दगी जाओस्, तर रोकिनेवाला छैन। हामी यहीबाट आग्रह गरिरहेका छौँ, पटक पटक सकेसम्म चाँडै हाम्रो हातमा सत्ता सुम्पिदिनुहोस् कृपया। सत्ताधारी व्यक्तित्वहरू, शीर्ष नेताहरू, तपाईँ 3 जना व्यक्तिको भरमा हामी 3 करोड नागरिकलाई अब गुमराहमा पार्न चाहँदैनौँ। छिटो आउनुहोस्, आउनुहोस् युवा हो भनिदिनुहोस्, आउनुहोस् जनता हो, आऊ युवा हो, यो सत्ता सम्हाल, मबाट सकिन, मबाट भएन, यति आग्रह गरिरहेको छु। हामी निरन्तर लटिरहेका छौँ, डटिरहेका छौँ। हामी सबै साथीहरू यताबाट यतासम्म हुनुहुन्छ, सुनिरहनु भएको छ। यो पानीलाई पनि अवज्ञा गरिकन, धुलोलाई पनि अवज्ञा गरिकन, समयलाई पनि अवज्ञा गरिकन आइरहनु भएको छ। यसमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी मिडियाकर्मी साथीहरू जसले हाम्रो आवाजलाई विभिन्न नागरिकको माध्यममा पुर्याउन, नागरिक समक्ष पुर्याउनको निमित्त महत्त्वपूर्ण माध्यमकारी भूमिका निर्वाह गर्नुभएको छ। तपाईँ समग्र मान्छेहरू, समग्र व्यक्तित्वहरू, समग्र नागरिकहरू धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो आन्दोलन फेरि पनि निरन्तर जारी रहिरहेको छ। हामी अब चाहिँ हिजो अस्तिको शनिबारको आन्दोलनमा त संसद भवन घेराउ गर्ने कार्यक्रम रहेको थियो। साथीहरूको उपस्थिति अथवा नागरिकहरूको उत्साहपूर्ण उपस्थिति नभइसकेको हुनाले अझै पनि हामी आग्रह गरिरहेका छौँ, वेटमा छौँ, हामी पर्खिरहेका छौँ। नागरिक आउनेछन्, लाखौँ लाख नागरिक आउनेछन्। सिंहदरबारको गेट फोरिनेछ, बालुवाटारको गेट फोरिनेछ, संसद भवनको गेट फोरिनेछ र हाम्रा नागरिकहरू, हामी यो सार्वभौम सत्ता जनताहरू गएर त्यो देशको, त्यो ठाउँको बागडोर सम्हाल्नेछन् र यो देश साँच्चीकै यो कस्तो देश हो, यो नेपाल भन्ने देश ए यस्तो पो हुँदो रहेछ, नेपाल भन्ने देश यति राम्रो देश पो रहेछ भन्दा ती नागरिकले, ती जनताले शासन चलाएर देखाउनेछन्। यति अनुरोध गरिरहेको छु। म फेरि फेरि पनि भन्न चाहन्छु, नागरिकको एकता आवश्यकता छ। कृपया सञ्जालमा मात्र गुड जब भन्न नबस्दिनु होला, सञ्जालमा मात्र देशलाई बङ्गलादेश जस्तो भनेर नभन्नु होला, सञ्जालमा मात्र यी भ्रष्ट नेताहरू लखेटिनुपर्छ लखेट्छु मात्र भनेर बसेर अब देश बन्नेवाला छैन। सञ्जालबाट सडकसम्म तपाईँहरू आउनुपर्छ। जुन दिन तपाईँको आवाज, तपाईँको भौतिक शरीर सञ्जालबाट सडकसम्म आउनेछ नि, त्यो एक घन्टा पनि यो शासन सत्ता टिक्नेवाला छैन। लेखेर राख्नुहोस्, एक घन्टामा यी शासन सत्ताहरू हामीसँग आएर सुम्पिन्छ, तपाईँले चलाउनुहोस् भन्ने दिनेछन्। हस्त मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार। नेपाली जनताको जय होस्, जय जननी।